युक्रेनमा जारी युद्ध अन्त्यका लागि भन्दै मंगलबार साउदी अरबमा रुस र अमेरिका बीच चलेको 4 घण्टा भन्दा लामो वार्ता सकारात्मक रहेको दुवै देशका नेताहरूले बताएका छन्। यो वार्तामा अमेरिका र रुस बीच युक्रेन युद्ध अन्त्यका लागि उच्चस्तरीय वार्ता टोली गठन गर्ने सहमति भएको छ। वार्तामा 4 सैद्धान्तिक सहमति भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। उनले भनेका छन्, वासिङटन र मस्कोमा रहेका हाम्रो मिसनहरूको कार्यक्षमता पुनर्स्थापित गर्ने सहमति भएको छ। यो बाटो बढ्न हामीलाई सामान्य रूपमा क्रियाशील कूटनीतिक सुविधा आवश्यक पर्छ। यस्तै सबै पक्षलाई स्वीकार्य हुने गरी युक्रेन युद्ध समाप्तिका लागि वार्ता र छलफल गर्न हामी आफ्नो तर्फबाट एक उच्चस्तरीय टोली गठन गर्नेछौँ। युक्रेन द्वन्द्व समाप्तिपछि हुने भू राजनीतिक र आर्थिक सहयोगका विषयमा छलफल गर्न सुरु गर्ने पनि सहमति भएको उनले बताएका छन्। उनले थप भनेका छन्, आज यहाँ उपस्थित 5 जना यो प्रक्रियालाई फलदायी तरिकाले अघि बढाउन संलग्न रहने पनि सहमति भएको छ। रुबियोले भनेका छन्, 5 जनामा उनी आफै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ज, विशेष दूत स्टीभ विटकोफ र रुसका तर्फबाट विदेश मन्त्री सर्गेई लाभरोभ तथा राष्ट्रपतिका सहयोगी युरी उशाकोभ हुन्। उता अमेरिकी समकक्षीसँगको वार्तापछि रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पनि दुई देशबीच पूर्ण सहकार्य गर्ने सहमति भएको बताएका छन्। उनले 3 प्रमुख सहमति भएको उल्लेख गरे, जसअनुसार दुवै देशले सकेसम्म चाँडो एक अर्काको मुलुकमा राजदूत नियुक्त गर्ने, दूतावासको ब्याङ्क ट्रान्सफरमा प्रतिबन्ध लगायत अवरोध हटाउने, युक्रेनको विषयमा समाधानको प्रक्रिया सुरु गर्ने, पहिले अमेरिकाले र त्यसपछि रुसले प्रतिनिधि नियुक्त गर्ने, यस्तै पूर्ण रूपमा सहकार्य सुरु गर्नलाई वातावरण तयार गर्ने। यो निकै उपयोगी संवाद थियो। हामीले एक अर्काको कुरा सुन्यौं, लाभरोभले पत्रकार सम्मेलनमा भनेका छन्। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने आफ्नो देशलाई सहभागी नगराई युक्रेन युद्ध अन्त्यको विषयमा अमेरिका र रुस बीच भएको वार्ताप्रति तीव्र रूपमा असन्तुष्टि जनाएका छन्। जतिबेला साउदी अरेबियामा अमेरिका र रुसी विदेश मन्त्रीहरूबीच वार्ता भइरहेको थियो, त्यतिबेला उनी टर्कीमा थिए। हामी चाहन्छौं कि सबै कुरा पारदर्शी होस्, कसैले पनि हाम्रो पछाडि केही निर्णय नगरोस्। हामीलाई रुस अमेरिका वार्तामा आमन्त्रण गरिएको थिएन, उनले पत्रकारहरूसँग भने। अरू सबै जस्तै यो हाम्रो लागि पनि आश्चर्यको कुरा थियो। हामीले मिडियाहरूबाट यसबारेमा थाहा पायौं। संयुक्त राज्य अमेरिकासँगको रक्षा ग्यारेन्टीको मुद्दामा थप प्रगति र यो वार्तामा युक्रेनका अतिरिक्त युरोपेली संघ, टर्की र बेलायत पनि सहभागी हुनुपर्ने उनको भनाइ छ। उनले युक्रेनले कुनै पनि हालतमा रुसले कब्जा गरेको क्षेत्रलाई मान्यता नदिने पनि बताएका छन्। उनले भनेका छन्, पूर्व हाम्रो हो, क्रिमिया हाम्रो हो र ती सबै सहर र गाउँ हाम्रा लागि महत्त्वपूर्ण छन्। जेलेन्स्कीले यस हप्ता गर्ने भनेको साउदी अरेबियाको भ्रमण मार्च 10 सम्म स्थगन गर्ने पनि बताए। यता रुसले भने राष्ट्रपति भ्लादिमिर पुटिनले आवश्यक परेमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ताका लागि समेत तयार रहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग भने, पुटिन आफैले भन्नुभएको छ, आवश्यक परे उहाँ जेलेन्स्कीसँग वार्ताका लागि तयार हुनुहुन्छ। तर जेलेन्स्कीको वैधतामाथि उनले प्रश्न उठाए। तर उनको वैधतामाथि प्रश्न उठ्न सक्छ, पेस्कोभले भनेका छन्। समयमा चुनाव नगरेका कारण जेलेन्स्की अवैध सत्ताधारी भएको रुसको तर्क रहेको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्ध अन्त्य गर्न साउदी अरेबियामा अमेरिका र रुसबीच भएको शान्ति वार्तालाई धेरै राम्रो भनेका छन्। उक्त वार्तापछि युक्रेनमा शान्ति स्थापना गर्ने बारेमा आफूमा पहिले भन्दा पनि आत्मविश्वास बढेको ट्रम्पको भनाइ छ। उनले भनेका छन्, रुस केही गर्न चाहन्छ, ऊ बर्बरता रोक्न चाहन्छ। हरेक हप्ता हजारौं सैनिक मरिरहेका छन्। यो मूर्खतापूर्ण छ। यो अर्थहीन युद्ध भएको र यो आफूहरू रोक्न चाहने उनले बताए। अमेरिकाका अघिल्ला राष्ट्रपति जो बाइडेनप्रति कटाक्ष गर्दै उनले भने, म राष्ट्रपति भएको भए यो युद्ध कहिले हुने थिएन। उता बेलायती सेनाले सरकारको अनुरोधमा युक्रेनमा तैनात हुन तयार रहेको बताएको छ। यस हप्ता 2500 ब्रिटिश सेनाले रोमानियामा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अभ्यासमा भाग लिइरहेका छन्। यो युक्रेनी सीमाबाट केवल 25 किलोमिटर टाढा छ। ब्रिगेडियर एन्ड्री वाटसनको पर्यवेक्षणमा ब्रिटिश सेनाले नेटो अभ्यासमा भाग लिइरहेको हो। युक्रेनमा सेना तैनात गर्ने आदेश प्राप्त भयो भने आफ्नो ब्रिगेड पूर्ण रूपमा तयार रहेको ब्रिगेडियर वाटसनले बताएका छन्। बेलायती प्रधानमन्त्री केयर स्टामरले पनि हालै युद्धविराम भयो भने उनी युक्रेनको रक्षा गर्न बेलायती सेना पठाउन तयार रहेको बताएका थिए।